ठुलो सपना यही घरमा मैले सजाएको थिएँ, अलिक अपुरो भयो।
कति मन थियो होला है घरमा बस्ने,
हजुर,
किन नबन्ने भयो थाहा छ?
अलिक पैसा
केमा गयो पैसा?
अलिक काठमा सिमेन्टहरू आज ल्याउनु भयो, अलिक पैसा नपुग्ने भएर।
अनि रोएको घर बन्दैन भनेर,
हजुर
घर बन्दैन भनेर रोएको नि?
हजुर,
नयाँ घरमा बस्नु मन थियो है,
धेरै सपना सजाएको थिएँ।
नयाँ घरमा बस्ने।
हजुर।
नआत्तिनु, पक्कै पनि बनिन्छ घर, नरुनु होइन। पक्कै पनि स्वदेश विदेशबाट चाहिँ सहयोग गर्नुहुन्छ सहयोगीदाताले, पक्कै नै बन्छ। सबै हुनुहुन्छ नि त सहयोगीदाता अझै हुनुहुन्छ, नरुनु ल। तपाईँ चाहिँ घर बन्छ जस्तो लाग्छ कि बन्दैन जस्तो लाग्छ?
खै दसैँ तिहार नै पस्नु भनेको।
कति गयो काठमा थाहा छ तपाईँलाई?
38,000 होला।
38, 48,000।
हजुर, ए 48,000 रुपियाँ म त।
48,000मा 8,000 छुट गरिदियो तपाईँलाई।
हजुर, छुट गरिदियो।
अनि बोक्नेले कति लग्यो थाहा छ?
बोक्नेले कति 37,000।
37,000।
अनि पैसा हाम्रो पुगेन। अब यो घर त न दसैँमा त नपस्ने नै, अब बनिन आँटेन होइन, पैसा नभएर। तिहारमा चाहिँ यसो नानीहरूको चित्त बुझाउने गरेर पस्नु पाइसक्यो भन्ने आश गरेको मैले चाहिँ।
नानी त रुँदैछ त, छोरी त
रुन्छ नि अब दसैँमा घरमा बसौँला मम्मी भन्थ्यो, अब पुगेन। अब सबैभन्दा ठुलो पैसै रहेछ त, पैसा चिन्ता गर्दैछ मम्मी हाम्रो घर कहिले बनिन्छ।
चिन्ता गरिरहेछ नानीले
ऊ बिहान उठेर पानीहरू लगाइन्छ, नसकी नसकी भए पनि पानी भिजाउँछ।
घरमा
राम्रो भयो कोठाहरू घरहरू राम्रो छ। अब यो घरमा पसेर कहिले मेरो सपना पुरा हुन्छ भनेर रुन्छ नि त,
रुन्छ सधैँ।
रुन्छ।
बन्छ नानी, त्यो नरुनु ल, बन्छ। अझै सहयोग गर्नुहुन्छ नि त स्वदेश विदेशबाट, बन्छ, टेन्सन नगर्नु, जसरी नै बनाएर छोड्ने ल।
हवस् भन्नु।
नाम भनिदिनु,
नाम मेरो अस्मिका,
कतिमा पढ्छ हो?
10मा।
10मा। पक्कै पनि हेर्नुहोस्, 10मा पढ्ने नानी है, छोरी यति बेला रुइरहेको छ घर बन्दैन भनेर। यो दसैँमा चाहिँ नानीलाई यही घरमा बस्ने चाहना रहेछ र त्यो चाहना होइन पुरा गर्नुहुने पक्कै पनि स्वदेश विदेशमा हुनुहुन्छ। पक्कै पनि थोरै थोरै तपाईँहरूले सहयोग गर्नु भने पक्कै पनि यी नानीलाई को मन खुसी बनाउनु सक्नुहुन्छ। पक्कै नै तपाईँहरूकै मायाले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि यो नानीको मन पक्कै पनि खुसी हुनेछ, रमाउनेछ। हेर्नुहोस्, तपाईँहरूलाई प्रत्यक्षमा देखाउँछु, यस्तो घरमा बसोबास गर्थ्यो भन्ने उनीहरूको आश छ। भिडियोलाई सेयर गरिदिनु होला। तपाईँलाई खुसीको खबर, तपाईँलाई तपाईँको घर निर्माणको लागि होइन सहयोगीदाता हुनुहुन्छ चाहिँ फ्रान्सबाट रेणु राई फ्रान्सबाट हुनुहुन्छ।
के खुसी खबर? हजुर हजुर
उहाँले 20,000 पठाउनु भएको छ तपाईँको घर बनाउनको लागि।
हजुर,
नेपाल घर उहाँको भोजपुर थाहा छ तपाईँलाई?
थाहा छ भोजपुर भनेको।
नेपाल भोजपुर हो, तर अहिले हाल फ्रान्समा हुनुहुन्छ रेणु राई।
हजुर हजुर, उहाँलाई यति मलाई त होइन सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई के भन्न चाहनुहुन्छ?
यसरी नै होइन हामी त्यस्तो पीडित मान्छेलाई होइन यसरी अरूलाई पनि यसरी सहयोग गरिदिनु भए झन् राम्रो हुन्थ्यो भन्छु म, भन्न चाहन्छु।
हो भन्न चाहनुहुन्छ? पक्कै पनि फ्रान्समा बस्नुहुने रेणु राई दिदी हुनुहुन्छ, उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोगै खासै धेरै उठेको थिएन, थोरै मात्रै सहयोग उठेको थियो होइन। दसैँको कारणले होला, तिहारको कारणले होला होइन, उहाँहरूले आफ्नो घर परिवारलाई पनि त हेर्नुपर्छ, देश विदेशबाट आफ्नो लागि पनि त हेर्नुपर्छ, घर खर्च पठाउनुपर्छ है। अब सबैले रमाइलो गर्छन्, रमाइलो गर्दाखेरि अब मिठो मसिनो खान्छन्, दसैँ तिहारमा अब घुम्न जान्छन्, त्यसको लागि उहाँहरूले पनि त हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सुशीला राई तामाङको थोरै मात्रै सहयोग उठेको थियो र अहिले त्यो घर बनाउनको लागि, सिमेन्ट किन्नको लागि है रेणु राई फ्रान्सबाट चाहिँ 20,000 पठाउनु भएको छ र उहाँको घर चाहिँ नेपाल भोजपुर हो र हाल चाहिँ फ्रान्समा हुनुहुन्छ। उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई रेणु राईले हेरिराख्नु भएको छ अहिले, यहीँबाट के भन्न चाहनुहुन्छ फेरि पनि तपाईँ
हजुर, म रेणु राईलाई चाहिँ होइन अब मलाई यति सहयोग गरिदिनु भयो होइन, अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी मलाई यस्तो पीडितहरू कुनै दिन अवश्य भेट्नु सक्नुहुन्छ होइन, र यसरी नै तपाईँले यसरी नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
चाहनुहुन्छ?
चाहन्छु।
हस् दर्शकबिन, यति बेला इलाम चुलाचुली 5 चपेटी भन्ने ठाउँमा हेर्नुहोस् यो दृश्यमा सुशीला र तामाङ राईको घर निर्माण भइरहेको छ है। चाहिँ खर्चको अभावले गर्दाखेरि यति बेला चाहिँ एकदमै स्लो तरिकाले काम भइरहेको छ, बिस्तारै काम गरिरहेको छौँ, श्रमदानले गरिरहेको छ है। यहाँ अलिकति भाइहरूलाई पनि हामीले हाजिरामा लगाइरहेका छौँ भने हेर्नुहोस्, सिमेन्टी भर्खर अस्ति 20 बोरा, अहिले 20 बोरा, 40 बोरा सिमेन्टी चाहिँ गइसकेको छ र 40 बोरा गइसक्यो। र जति पनि सिमेन्टी किन्नलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको हातले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि आज सिमेन्टी किनिएको छ है, भर्खर सिमेन्टीले पुर्याएको छ। र यसरी नै तपाईँहरूको हातले गर्दा हामी दुखी गरिब पीडितको घर बनाउन सफल भएको छ। र हेर्नुहोस्, अहिलेसम्म धेरै खर्च लागिसक्यो है। अब यो ब्लकहरू, अब यहाँ मिस्त्री भाइहरूलाई पनि दिनु पर्यो हाजिरा। पीडितको घर बनाउनुको लागि चाहिँ उहाँलाई रुख दिनुभएको थियो, त्यसमा सामुदायिक वनलाई पनि अलिकति चाहिँ तिर्नुपर्ने भयो। सामुदायिक वनलाई लगभग 8,000 जस्तो तिर्नुपर्ने भयो है। र काठ चिर्ने मिसिनलाई 48,000 दिनुपर्ने भयो, 48,000मा 8,000 छुट गर्नुभयो, 40,000 दिनुपर्ने भयो। र बोक्नको लागि चाहिँ अलिकति असुविधा ठाउँबाट ल्याउनु पर्ने भयो, बोक्नको लागि लगभग 37,000 खर्च भयो है। अहिले सिमेन्टीमा 16,000 रुपियाँ खर्च भएको छ। र सुशीला तामाङको यसरी नै सिमेन्टी काठपात किन्दाखेरि नै पैसा सकिसकेको अवस्था छ है, एकदमै गाह्रो अवस्था छ। लाउने काठपातहरू पुगिसकेको छ, काठ पुगिसकेको छ भने जनजागरण संस्थाले चाहिँ उपलब्ध गराइदिनु भएको छ टिनको लागि, त्यो तपाईँहरूलाई हामीले जानकारी गराएका छौँ। र अब पनि अझै खर्च बढेको बढेको छ, त्यस कारणले गर्दाखेरि के तपाईँ दुखी गरिबको सहयोगको लागि सहयोग गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने राखेको स्क्रिनको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र सहयोग गर्न सक्नुहुनेछ। हामीले सहयोग गर्नुपर्छ त यस्तै यस्तै गरिब दुखी पीडितको घर बनाउनको लागि सहयोग गर्नुपर्छ पनि भन्न चाहन्छु। र यति घर उठिसकेको म जानकारी गराएँ तपाईँहरूलाई। र जतिजनाले सहयोग गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको सहयोगले गर्दाखेरि आज घर उठिसकेको छ। अब अन्तिम यो जुन धागो देख्नुभएको छ, यही अन्तिम होइन, यो धागो देखेको अन्तिम लेभल हो। यसपछि चाहिँ हामी काठ लगाइन्छ, काठ लगाइसकेपछि चाहिँ टिन लगाइन्छ है। यतिमै धेरै पैसा घर बनाउनु जतिको खर्च चाहिँ केहीमा उठ्दैन रहेछ। हेर्नुहोस्, अहिले भर्खर उहाँले सिमेन्ट लिएर आउनुभएको छ है दमकबाट। यहाँ ढुवानी खर्च पनि लाग्छ है, गाडी यही गाडीबाट देखाइदिनु होला, यो गाडीबाट ढुवानी खर्च र सिमेन्टीको अहिले 20 बोराको हामीले 16,000 चाहिँ बुझाएका छौँ।
संस्थाले दिने भइसकेको छ र दिइ पनि सकेको छ। अब यो लाउनु मात्र बाँकी छ। र भने यो घरमा काठको पनि आवश्यकता थियो र काठको लागि पनि अलरेडी सामुदायिक वनले दिइसकेको छ। तर सामुदायिक वनलाई चाहिँ अलिकति काठ उसँग पनि किन्नुपर्ने रहेछ। त्यसको लागि चाहिँ करिब करिब 8,000 रुपियाँ दिइसके पछाडि सामुदायिक वनले काठ दिएको छ र यतिखेर काठ ल्याइ पनि सकेको छ। यो घर निर्माणको क्रममा ल्याइसकेको छ। यो घरमा करिब करिब 8,000को काठ सामुदायिक वनले दियो भने त्यो काठलाई चिराउनुको लागि करिब करिब 48,000 रुपियाँ खर्च भएको छ दर्शकबिन। र 48,000मा चाहिँ काट्ने व्यक्तिले यहाँ उहाँ सुशीला राई तामाङ दिदीको पीडा देखेर उहाँले ठिक छ नि त भनेर उहाँले 8,000 छुट गरेर 40,000, किनभने उहाँको परिश्रम हो गर्नु पनि। त्यस पछाडि यस घरमा जो काठ चिरियो त्यो बोक्नु पनि पर्छ। त्यो बोक्दाखेरि ट्रान्सपोर्ट गर्दाखेरि व्यक्तिले नै ल्याउने हो जङ्गलबाट, र त्यो जङ्गलबाट ल्याउँदाखेरि करिब करिब 37,000 रुपियाँ जति खर्च लागेको छ र काठैमा मात्र करिब 1 लाखभन्दा बढी खर्च भएको छ। दर्शकबिन, यतिखेर हामीले यो तपाईँलाई देखाइरहेको घर हो सुशीला राई तामाङको, अहिले कम्प्लिट हुन लागेको छ दर्शकबिन। तर कम्प्लिट हुनै लाग्दाखेरि पनि अलिकति दुःखको कुरा के छ भने अहिलेसम्म हामीसँग खर्च छैन। यो घर कम्प्लिट हुन्छ कि हुँदैन भन्ने हामीलाई चिन्ताले सताएको छ दर्शकबिन। र यो घरमा अझै कति लाग्छ हामीलाई पनि थाहा छैन, किनभने यो घर कम्प्लिट हुनुको लागि अब झ्याल चाहियो, ढोका चाहियो। काठ त ल्यायौँ हामीले, काठ हामीसँग छ। अब त्यो काठको ढोका झ्याल बनाउँदाखेरि पनि त हुन्छ, तर पहिले नै हामीले चाहिँ के गर्यौँ भने उताबाट काठ थोरै आउँछ, यहाँ चाहिँ झ्याल र ढोका चाहिँ एल्मुनियमको लाउने, चौकट पनि एल्मुनियमको लाउने भनेर हामीले हाम्रो टिमले सल्लाह गऱ्यौँ। त्यसले गर्दाखेरि खर्च कम आउँछ भन्ने सोच्यो।
तर काठ धेरै आइदिएको कारणले त्यो खर्च चाहिँ काठमा गयो। अब यहाँ झ्याल ढोका कसरी लाउने हामी चिन्तामा छौँ र यहाँ धमाधम काम भइरहेछ। अहिले करिब करिब झन्डै यो 3 हप्ता हुन लाग्यो होला, 1 महिना पुग्यो लगभग पुग्न लाग्यो होला यो घर बनाउन थालेको, एकदम ढिलो भइरहेछ। र हाम्रो सुशीला राई तामाङ दिदी पनि खुसी हुनुहुन्छ यतिखेर। जस्तो पहिले बिग्रेको घर थियो, उहाँको चुइने छाना थियो, स्याल कुखुरा चाहिँ जङ्गली जीव जनावर छिर्ने प्वालहरू थिए, अब अहिले भने यो सिमेन्टको ब्लकको घर भइरहेको छ। त्यसैले उहाँ खुसी पनि हुनुहुन्छ र हामी तपाईँलाई देखाउन सक्छौँ यहाँ काम भइरहेछ। यहाँ हामीलाई हर्क साम्पाङ विशेष गरेर धन्यवाद चाहिँ उहाँहरूलाई पनि दिन चाहन्छु, किनभने उहाँहरूको टिमले यहाँ आएर धेरै श्रमदान गरेर यो घर यहाँसम्म उठिसकेको छ भनौँ। र यतिखेर भने यहाँ भाइहरूले काम गरिरहनु भएको छ, उहाँहरू काम यहाँ उहाँ चाहिँ हाजिरामा आउनु भएको छ, उहाँहरूले धमाधम काम गरिरहनु भएको छ। अब सधैँभरि श्रमदानले पनि हुँदैन, श्रमदान भनेको करिब करिब आधी बेला जति भनौँ न, आधी बेला जति चाहिँ यहाँ श्रमदान हुन्छ। श्रमदानले निकै नै उठेकै हो भन्नुपर्छ। श्रमदान 3-4 चोटि आयो होला, 4 चोटिको श्रमदानले जस उठेको छ। त्यस पछाडि बाँकी सबै हाम्रो यहाँ मिस्त्री भाइहरूले नै गरिरहनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँलाई यो घरको फ्रन्ट, यो घरको यो नै यस्तै छ भनेर देखाउन चाहन्छु, किनभने यो घरमा यतिखेर खर्चको हिसाब गर्ने हो भने निकै पुगिसकेको छ, हामीलाई खर्चको अभाव छ दर्शकबिन। र अब दसैँले छ्याप्प छोपिसकेको छ। केही दिन अगाडि जेन्जीको आन्दोलनले गर्दाखेरि यहाँ झन्डै झन्डै काम रोकिएला जस्तो भएको थियो। जेन्जीको आन्दोलनले गर्दाखेरि यो घर रोकिएला जस्तो भएको थियो। रोकिनु चाहिँ रोकियो, के रोकियो भन्दाखेरि आर्थिक सहयोग रोकियो। कृपया दर्शक यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एउटा जो करिब 5 महिनासम्म हात भाँचिएर उपचार गर्न नसकेकी सुशीला राई तामाङ दिदीको हातको उपचार हामीले गऱ्यौँ। जुन हस्पिटलमा गएको थियौँ त्यो उक्त हस्पिटलले हामीलाई निकै सहयोग गर्यो। जो डक्टरले उपचार गर्नुभयो, जसले अपरेसन गर्नुभएको थियो, डाक्टर नवीन कुमार सिंह, उहाँले पनि निकै सहयोग गर्नुभएको छ। उहाँलाई करिब करिब उहाँको आउने जति पैसा जुन 50% चाहिँ उहाँबाट पुरै निःशुल्क भएको छ। अस्पतालको तर्फबाट निकै नै हामीलाई चाहिँ सहयोग भएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यहाँ थोरै भए पनि अब अलिकति सुशीला राई तामाङ दिदीसँग म बोल्ने कुरा गर्ने कोसिस जमर्को गर्छु। दिदी आउनु त। नमस्ते। नमस्ते, के छ अनि, कस्तो हुँदैछ हात दिदी?
ठिकै छ, निकै जाति भइसक्यो अब त हुँदैछ,
अलिक जाति हुँदैछ? ए अनि घर त हेर्दै हुनुहुन्छ नि होइन, खुसी पनि हुनुहुन्छ होला, तर अलिक ढिलो भयो नि त होइन?
हेर्दैछ है। खुसी छु म। ढिलो हुनु त राम्रै हो, जति ढिलो त्यति राम्रो होइन। अब हामीसँग पैसा पनि अब छैन, अब सहयोग पनि सहयोग उठेको छैन राम्रो गरी होइन।
छैन, सहयोग पनि उठेको छैन,
अब एउटा आन्दोलनले गर्दा अलिक धेरै दिन रोक्यो होइन। आज अब
आन्दोलनले रोक्यो। अब त झप्प दसैँ पनि छोयो, अब मान्छेहरूले दसैँमा
दसैँ पनि आयो, तिहार पनि आयो होइन। तर मलाई कस्तो लाग्छ भनेदेखि दसैँभित्रै मलाई नपसे पनि घर राम्रो होस् र यति दिदीबहिनीहरूले मेरो घर चाहिँ होइन राम्रै गरेर बनाइदिनु भएदेखि होइन, यति सहयोग दिनुभयो मलाई धेरै धन्यवाद दिन चाहन्छु।
तर यस्तो हो नि त, अब उहाँहरूको पनि अब उहाँहरूलाई पनि त दसैँ लाग्यो नि त।
दसैँ लागेको छ,
दसैँ लागिसके पछाडि मेन समस्या चाहिँ के हो भने दसैँ लागिसके पछाडि तपाईँलाई सहयोग उहाँहरूले पठाउन सक्नुहुन्न होइन।
सक्नु होइन, दसैँपछि त केही गर्नु सक्नुहुन्छ होला भन्ने आशा।
फेरि हामीलाई पनि त यो अधुरो काम छोड्न पनि गाह्रो भइरहेछ होइन।
हजुर, अब यति बनेपछि पनि होइन, यो त अब धेरै नै बनिसक्यो, अब यति बनेपछि
अलरेडी टिन आइसक्यो होइन,
हजुर आइसक्यो,
काठ पनि आयो, ब्लकहरू पनि छँदैछ, सिमेन्टहरू छँदैछ।
आयो हजुर।
अब लगभग लगभग मिस्त्री खर्चहरू अनि झ्याल ढोका अलिकति बाँकी होला होइन
त्यसकै बाँकी छ र अलिकति के भने बलुवा चाहिँ पुग्दैन कि जस्तो लाग्छ मलाई पनि होइन।
बलुवा चाहिँ।
हजुर हजुर
भनेपछि यतिखेर दिदीले हेर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ अहिले यतिसम्म होइन, अब अहिले भर्खरै यही चाहिँ अलिक यता जाउँ ल, यो दसैँको अगाडि झ्याप्प दसैँले छोपिसक्यो, तर पनि अझै पनि सहयोग एकजना एकदम मनकारी एकजना व्यक्तिले पठाउनु भएको छ।
थाहा हजुर
उहाँको नाम थाहा पाउनुभयो?
विक्रमले भन्नुभएको थियो कि भनिसकेको छु।
भनिसक्नु भएको छ। उहाँको नाम चाहिँ रेणुका राई।
राई हजुर
उहाँ चाहिँ अहिले फ्रान्समा हुनुहुन्छ।
उहाँको नेपाल घर चाहिँ भोजपुर रहेको छ।
हजुर हजुर
उहाँले चाहिँ करिब करिब 20,000 होइन, 20,000 जति उहाँले तपाईँको घरमा मर्मत गर्नुको लागि, यहाँ थप बनाउनुको लागि पठाइदिनु भएको छ।
हजुर हजुर।
त्यसको लागि विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ रेणुका राई सिस्टरलाई?
रेणुका राईलाई होइन, मलाई यतिसम्म अब यत्रो आन्दोलनमा पनि यति सहयोग गरिदिनु भयो, चाडबाडको बिचमा होइन, आफ्नो घरमा खाने पैसा तपाईँले पठाइदिनु भएको होला होइन, यति सहयोग गरिदिनु म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, यो खुसीको पल छ होइन, तपाईँलाई साथ सहयोग, तपाईँको दुःख पीडा देखेर साथ सहयोग गर्दै हुनुहुन्छ।
खुसीको धेरै नै मलाई मेरो पीडा देखेर धेरैले सहयोग गर्नुभयो होइन, धेरै धन्यवाद दिन चाहन्छु म।
तर के हो भने नि, तपाईँले हामीले बुझेअनुसार चाहिँ तपाईँलाई जति आउनुपर्ने थियो साथ सहयोग त्यति आइरहेको छैन।
हजुर।
अब यो घर अझै कति लाग्छ थाहा छैन, करिब करिब अहिले यो 1.5-2 लाख गइसकेको छ, अझै पनि 1.5-2 लाख कति यो फिनिसिङ गर्दा ओर्दा लाग्छ होला होइन?
गइसक्यो लाग्छ। त्यो त अब यसरी घर कोठा होइन अरू हेर्दाखेरि नै थाहा हुन्छ हो किन। अब यो घर त एकदम राम्रो बनेको छ, अब यसमा सबै कुरो गर्नु त अझै कोही पैसा त बढी नै लाग्छ जस्तो लाग्छ मलाई पनि।
लाग्छ।
अब म त यस्तो घरमा त खास गरी बसेको थिइनँ होइन, अब यस्तो घर देख्दा यस्तो घर अब बिरालो मुसा नेवारी मुसा ल्याएर घरभित्र लगिदिन्थ्यो भने कुखुराहरू छिर्थ्यो भनेदेखि अब यति घरमा चाहिँ यो त हामी जुगो जुग बाँच्नुन्जेल म हामीलाई पुग्छ, र पनि अझै खर्च चाहिँ लाग्छ कि जस्तो लाग्छ, खर्च लाग्छ।
यस्तो चुइने घर थियो होइन, जङ्गली जनावर छिर्ने। खर्च त लागिहाल्छ पक्कै पनि। अब चाहिँ यो जुन हेर्दै हुनुहुन्छ नि तपाईँको पछाडिपट्टि घर छ, अब के के भइदियो भने म बस्नु लायक हुन्छ मेरो लागि भन्ने लाग्छ तपाईँलाई?
हजुर। मलाई त अब सबै यो के भन्छ बाहिर प्लास्टर गर्ने होइन, अझै रङ पेन्टिङ गर्ने होइन, यस्तो ल्याएर एक दुईवटा कुर्सीहरू पनि राख्नु पाएदेखि साथीभाइ आउँदाखेरि बस न खानुपिनु नभएर खुसी मनले दिनु पाए झन् त्यो खुसी हुन्छु म।
खुसी हुन सकिन्थ्यो होइन, तर अब के गर्नु, खर्च छैन।
हजुर हजुर। नपुगे पनि अब पछि पछि घर बनिगयो भने अब त्यस्तोहरू त केही ल्याएर राख्नु सक्छु भन्ने आँट छ।
अब तपाईँको छोराछोरी छोरीहरू पनि सानै रहेछ, कहिले हो कहिले।
सानै छ, यति मात्रै बनिनु सक्यो भने कि भित्र बाहिर भनेको त आफूले गर्नु सक्छु भन्ने एउटा आँट चाहिँ आयो अहिले।
अब बाख्रा पाठाहरू पालेर त हुँदैन होला।
हुँदैन त्यो त, अब त्यो कहिले मर्छ कहिले रुढी लाग्छ, कोही बाघले खाइदिन्छ। अब जङ्गलको घर छेउमा हामी बसेको छौँ, जङ्गल छेउमा होइन, अन्त जङ्गल रुँगेर बस्दा ढेँडो बाँदर आउँछ, उसलाई हर्काउनु कि बाघ भालु हर्काउनु होइन, त्यो समस्या धेरै नै छ।
जङ्गल छेउमा जङ्गल रुँगेर बसेको छु भनौँ न। जङ्गली जनावर चाहिँ के के छ यहाँ? बाघहरू पनि छ?
बाघ छ, भालु माथि माथि आउँछ होइन, ढेँडो बाँदर आउँछ, कुखुराहरू पाल्यो भने खाइदिन्छ।
यता घरसम्म त आउँदैन होला नि होइन?
अब मान्छे हल्ला गरेर त आउँछ, आउँछ नि, घरभित्र छ भने सामानहरू छ, खानेकुरा पकायो भने होइन त्यो खाइदिनु सक्छ, खाइदिन्छ।
ए हो र? खाइदिन्छ मान्छे नभएको बेला।
मान्छेले आफूले खानेकुरा उसले खाइदिन्छ, हामी के खाएर बाँच्ने होइन हो, त्यही हो, त्यस्तै हो।
के खाने मान्छेले है? अझ अलिक बढी ढेँडो बाँदरहरूले तनाव दिन्छ होला।
तनाव दिन्छ मान्छे नहुँदाखेरि आउँछ। जनावरहरू भनेको बाघहरू भनेको त माथि माथि एक्लो दुक्लो जानु हुँदैन, हामी धेरै साथीभाइ लिएर गयो भने चाहिँ हामीलाई अब बाँच्छु भनेर आश हुन्छ। यस्तो हामी हात्ती आउँछ आउँछ, तर हाम्रो त खेतीपाती केही पनि छैन, हामी त खाँदैन, अब जग्गा जमिनै छैन के खाइदिन्छ होइन।
हात्तीहरू चाहिँ आउँछ कि आउँदैन? हात्ती पनि आउँछ है। जग्गा जमिन छैन।
र पनि अर्काको घर छेउछाउको हात्तीले अब तनाव हुन्छ।
तनाव त हुन्छ नि त बा, यस्तै घर भत्काइदियो भने।
बोट बिरुवा छ भनेदेखि अब आफ्नै घर जग्गा नभए पनि अरूहरूकोले अब गर्दाखेरि हामीलाई मार्छ भन्ने एउटा डर चाहिँ ठुलो नै हुन्छ।
जग्गा जमिन हुनै परेन नि, उनीहरूको अगाडि आयो भने त च्यातिदिइहाल्छ नि हात्तीले त होइन।
आयो भने त्यही हो। र एउटा भगवान्ले हामीलाई पनि अलिकति सहायता दिन्छ रहेछ होइन, हामीलाई अहिलेसम्म हात्तीहरूले पनि केही पनि चलाएको छैन, केही गरेको छैन, आफ्नो बाटो लिएर जानुहुन्छ भनेर त्यही सोच्छु।
ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्छ सुशीला राई तामाङ, जसको घर हामीले यतिखेर बनाइरहेका छौँ र उहाँ नै हो जो चाहिँ 5 महिनादेखि हातमा काम्रो बाँधेर बस्नु भएको थियो र अचानक उहाँले चाहिँ यहाँ एकजना स्थानीय युवती समाजसेवी के राई पो सुषमा राईलाई उहाँले भन्नुभयो।
सुषमा राई।
त्यस पछाडि हामी उहाँको माध्यमबाट आइपुग्यौँ र यतिखेर उहाँ दिदीको उपचार पनि भयो। उपचारको क्रममा जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँहरूकै कारणले यतिखेर दिदीको हात चाहिँ अलिक राम्रो बन्दै गइरहेको छ। अहिले चलाउनु हुन्छ नि होइन?
चल्छ।
यहाँ त्यस्तो के छ दुखाइहरू के छ?
यहाँ अलिक यो टाँचामा हिँडेर दुख्छ होइन, नभए त केही नै हुँदैन।
यता जुन तपाईँको पछाडिपट्टिको उयो थियो नि त हड्डी दुखेको छ कि छैन?
यस्तोमा काटेको छ, यो धेरै हिँड्नु मात्रै दुख्छ कि
ल हाम्रो सुशीला राई तामाङ दिदीको छोरी आउनुभएको छ। नमस्ते नानी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
उता फर्किनु न ल। अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले त्यतिकै यहीँ बसेर।
स्कुल जानुभएको भएन?
स्कुल छुट्टी छ अहिले।
स्कुल छुट्टी छ। अनि भनेपछि एक्जाम भयो होला होइन?
इक्जाम भएको छैन, अब हुन्छ मङ्सिर अब त्यो हुन्छ।
एसीको अब हुन्छ
ए एसी दिने बेला हो?
10
ए ल ठिक छ। अब एसी पछाडि के क्याम्पस पढ्ने कि कमाउनु जाने?
अब एसी दिएर मात्रै थाहा हुन्छ।
पछि नै थाहा हुन्छ। ए अनि तपाईँलाई थाहा पाउनुभयो आज पनि हाम्रो विक्रम सरको उमा चाहिँ घर बनाउनुको लागि खर्च सहयोग आएको छ भनेर थाहा पाउनुभयो?
अघि
सुन्नुभयो? कसले पठाउनु भएको छ भनेर थाहा पाउनुभयो?
यही त थाहा।
थाहा भएन। उहाँको नाम चाहिँ रेणुका राई हो, घर भोजपुर, हाल चाहिँ फ्रान्समा हुनुहुन्छ। कति रकम पठाउनु भयो थाहा छ? थाहा छैन। करिब 20,000 जति पठाउनु भएको छ उहाँले। अब 20,000 भनेको यो घरमा थैथपको लागि होइन। अब काठ पनि चिरिसकेको रहेछ, टिन पनि ल्याइसकेको छ। अब लाग्छ नि त यहाँ अझै पनि खर्च लाग्छ। कतिको खुसी हुनुहुन्छ नानी?
धेरै खुसी छु।
खुसी हुनुहुन्छ? जे पनि घर बन्दैछ नि होइन। तर तपाईँलाई थाहा छ कि छैन अझै पनि पैसा पुग्दैन भनेर?
उता फर्किन
पुग्दैन भनेर चाहिँ अलिक त्यस्तै कुरा त सुनेको थिएँ।
किनभने अब टोटल पैसा नै त्यति पुग्दैन क्या, बनाइसक्दा ओर्दा अब खर्च हुन्छ नि त होइन।
पैसा पुग्दैन होला
अब झ्याल लाउनै पर्यो होइन, टिन ठोक्दाखेरि मिस्त्रीलाई दिनै पर्यो। टिन त ल छ दिए, काठ त छ दिए, तर अब काठ पनि ठोक्नै पर्यो, त्यसको लागि मिस्त्री खर्च चाहिन्छ।
पर्छ, मिस्त्री चाहिन्छ।
यता प्लास्टर लाउँदाखेरि सिमेन्ट चाहियो, बलुवा चाहियो।
त्यही त सबै कुराभन्दा के भने पैसा सबै कुराभन्दा ठुलो पैसा रहेछ क्या। पैसा र अलिक गरिब हुनु चाहिँ कमजोरी स्थितिको हुँदा चाहिँ धेरै नै गाह्रो पर्दो रहेछ होइन।
एउटा कुरो नि तपाईँले ठ्याक्क पैसा भन्नुभयो कि मलाई ठ्याक्क याद आयो, मान्छेले पैसाको पछाडि नकुद्नु नकुद्नु भन्छ होइन, तर त्यही मान्छे पैसाको कुदिरहेको हुन्छ होइन।
हजुर हजुर, त्यही पैसामै कुद्नुपर्छ हामीलाई, पैसै नै हो सबैभन्दा ठुलो। तर
के भन्न चाहनुहुन्छ अरे?
भन्नु पुग्दैन।
अब
उता फर्केर
यता फर्किनु।
अलिक घर बनाउनलाई चाहिँ पैसा नपुग्ने भयो। अनि अब काठहरू सिमेन्टहरू किन्दाखेरि अलिक पैसा अलिक थोरै नै भयो, थोरै मात्रै छ।
थोरै मात्र छ,
अनि
सहयोग गरिदिनुको लागि आग्रह गर्न चाहनुहुन्छ?
हजुर अझै पनि
लु भन्नु त, देश विदेशमा छरेर बस्नुहुने जतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते धन्यवाद दिन्छु।
अब अझै पनि सकेसम्मको सहयोग गरिदिनु होला। घर पुरा नभएको हुनु सकेको छैन। अनि
दसैँ मान्ने कि नमान्ने?
दसैँ त अब यही घरमा मनाउने भनेको,
मान्नु पाइएन नि, अधुरो भयो नि, सपना अधुरो भयो। दर्शकबिन, एउटा पीडा, गरिबको पीडा यस्तै हुन्छ। के सोचेको हुन्छ जिन्दगीमा, के भइदिन्छ, अर्कै अर्कै भइदिन्छ। हेर्नुहोस् त दर्शकबिन, सुशीला दिदीले र उहाँको छोरीले यो दसैँमा यो नयाँ घरमा बसेर मनाउने योजना बनाउनु भएको थियो। हुन त अब उहाँले खासै के नै मनाउनुहुन्छ र, बिचरा गरिब दुखी मान्छे जसो तसो यसो मिठो मसिनो खाने त होला नि होइन, अरू त के नयाँ लुगा लाउने पैसा छैन, गाह्रो छ।
हजुर छैन होइन, दसैँ भनेको हामी त यस्तै घरमा मान्छौँ कि, तर अब गरिब गाउँमा जस्तो छ त्यस्तै खानु नानीहरूलाई होइन, सन्तोक मनाएर दसैँ त्यही मानिन्छ हामीले।
सन्तोक मान्यो त्यही होइन।
हजुर त्यही मान्छौँ।
कसरी मान्ने दसैँ होइन,
अब सकेसम्म चाहिँ भव्य मान्नु मन छ।
भव्य मान्नु मन छ। ठिक छ दर्शकबिन, यो पीडामा खुसी भनेको अलगै छ। अब यो घर बनाएर हामीलाई पनि जति सक्दो चाँडो दिनु त मन छ, तर हामीसँगै रकम त्यो मात्रामा छैन, त्यो कारणले हामीले यो घर बनाउन सकिरहेको छैन। त्यही भएर पनि यतिखेर उहाँहरूको खुसीमा अलिकति चाहिँ लागेको केही लागो अड्चन आयो, त्यसैले ढिलो भइरहेछ। दर्शकबिन, कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी अन्तिममा छौँ दिदी, हामीलाई हेरिराख्ने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेरिरहेको दर्शकवृन्दहरूलाई हामी होइन, अब यतिसम्म मेरो घर पुरा भइदियो होइन, र पनि अहिले हामीलाई चाँडो चाहिएको छैन भनौँ न। अब तपाईँहरूको पनि त्यो पैसा त फल्दैन, नङ्ग्रा खियाउनुपर्छ हामीले, पसिना गाल्नुपर्छ। छ हात खुट्टा भने छ पैसा, हात खुट्टा छैन छैन पैसा।
ओहो।
हेर्नु त मेरो हात यति बनेको छ, म कति खुसी भएको छु होइन। र तपाईँले अब यस्तो मेरो पीडा देखेर होइन, अब दसैँ पछि भए पनि अगाडि त सक्नुहुन्न तपाईँहरूले, र अलिअलि केही यसो परिवारहरू छ, नानीहरू छ, पाहुनापात जानु सक्ने हुन्छ होइन।
उहाँहरूको पनि परिवार होला होइन।
अब कसैले धेरै लानुपर्छ, अब जानु त हाम्रो पनि मन थियो नि, छैन त के लिएर जानु, सबभन्दा पैसै रहेछ नि ठुलो होइन।
ओहो।
यता फर्के पैसा, उता फर्के पैसा। अहिले हाम्रो यहाँ के छ नियम, पानीको नै पैसा तिर्नुपर्छ, दिसा पिसाब गर्नुको लागि मलाई पर्दैन, खानु पनि पैसा, बिमारी भए पैसा। अब त्यो पैसा नभए मेरो हात त्यो निको हुन्छ त हेर्नु त।
हुँदैन।
भगवान् भनेको कहीँबाट जुड्दो रहेछ अस्ति दिन तपाईँहरूलाई भनेको होइन। र सबैले गर्दा सहयोगमा मैले धेरै नै पाएको छु होइन। उहाँहरूलाई म के सम्झने, एउटा
अब अलिकति होस्टेमा हैसे गरिदिनु भयो भने होइन।
अलिकति कम्ती अब पहिलेको जस्तो धेरै धेरै चाहिँदैन हामीलाई होइन, आफ्नो क्षमता अनुसार। उहाँको पनि त्यसै पैसा फलेर आउँदैन, जागिर कसै होला, कसै बनी गर्ने होला, हामी यस्तो दुःख पीडित होला होइन।
ओहो।
सके 5,000, 3,000, 4,000 पनि थैताप त हुन्छ पक्कै नै, जोड्दा जोड्दा एकैचोटि त पैसा त फलेर आउँदैन पक्कै नै होइन।
ओहो।
र यति मलाई हैसियत गर्नु भने यो हेर्नु मेरो घर हेर्दा हेर्दा नि होइन कस्तो बनिन्थ्यो, खुसी हुन्थ्यो,
बनिने थियो, खुसी हुने थियो, एउटा गरिबको चाहिँ लाग्थ्यो होइन, पुण्य लाग्थ्यो उहाँहरूलाई।
लाग्थ्यो, पुण्य लाग्थ्यो। र अब यतिसम्म भयो, यतिसम्म चाहिँ भएपछि अझै मेरो यो पक्कै नै हुन्छ नै भन्ने अझै पनि मलाई सपना चाहिँ पुरै छ, यसो पुरा हुनु सक्छ नै जस्तो लाग्छ।
नानी केही भन्नुहुन्छ अन्तिममा?
अब घर अब आधी चाहिँ बनिसक्यो, पुरै बनियोस् भन्ने मलाई ठुलो सपना छ। अनि अब यही घरमा दसैँ मनाउने मन थियो अलिक, अब त्यस्तै।
त्यो नहोला जस्तो भने। अरू केही छ?
अब सकेसम्म सहयोग गरिदिनु होला सबैजनाले, घर पुरा बनिएको अब।
हेर्न पाउँ होइन।
हजुर।
पक्कै पनि दर्शकबिन, भजन गाउने ओठभन्दा दान दिने हात सधैँ महान हुन्छ अरे। तसर्थ दर्शकबिन, एक थुकी सुकी सय थुकी नदी भनिन्छ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला। यो गरिब दिदीको घर, यो नानीको सपनालाई साकार बनाउने कोसिस गरिदिनु होला, उहाँहरूको दसैँलाई रङ्गीन बनाइदिनु होला भन्दै म बेक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते। भयो।